बजारको यो र्यालीको टपमा तपाईहरुले किन सेल गर्न सक्नु भएन यसको बारेमा कुरा गर्छु, ताकि फेरि अर्को स्विङ जाँदाखेरि फेरि यो गल्ती नदोहोरियोस्। लगभग बजार एकदम राम्रोसँग बढेर गएको थियो र एउटा यो रेसिस्टेन्सको जोन बनाएको छु मैले 3000 को एरिया, यो एकदम स्ट्रङ रेसिस्टेन्सको जोन हो। यसको नजिक गएर चाहिँ यहाँ एउटा चाहिँ क्यान्डल बन्यो, अलिकति माथिल्लो विक कमजोर भएको क्यान्डल बन्यो, एक त यो यस्तो क्यान्डल बन्यो र चाहिँ यो रेसिस्टेन्सको नजिक छ भनेपछि हामी बाइङ स्टप गर्छौँ। यहाँदेखि बाइङ स्टप भयो। अब यसमा पनि कमजोर देखियो बजार, यो क्यान्डलमा पनि बाइङ स्टप भयो र यस क्यान्डलबाट चाहिँ माथिबाट माथि 3013 को 12-13 को एरियाबाट पुगेर फेरि चाहिँ डाउन भएर चाहिँ एकदम तल आएर बन्द भयो। 50% चाहिँ सेल गर्ने एरिया चाहिँ यही हो, जुन चाहिँ यो यसलाई ब्रेकडाउन गर्दा बित्तिकै यसको अघिल्लो क्यान्डल भन्दा मुनि प्राइस आउँदा बित्तिकै यसमा चाहिँ 50% चाहिँ यही सेल भयो। तर अझै पनि बजारमा के आश छ भने बजार यसरी बढेको बजार अलिकति करेक्सन भएर, करेक्सन जरुरी पनि छ, करेक्सन भएर फेरि यो रेजिस्टेन्स चाहिँ काटेर माथि जानुपर्छ भन्ने आश अझै पनि छ। त्यसैले 50% सेयर हामीले राखेका छौँ। तर फेरि पनि बजार यो करेक्सन पछि माथि फर्केर जाँदा 3030 को एरियासम्म पुगेको देखिन्छ, तर क्लोजिङ आउँदाखेरि लगभग 29 3000 को नजिक आएर बसेको छ। लगभग इन्ट्राडेमा हेर्ने भने पनि 2990तिर गएर फर्क्यो, एकदम विक देखिएको थियो त्यो दिन बजार चाहिँ विक थियो। तै पनि अब आश गर्छौँ 3000 माथि छ। अब अर्को दिन चाहिँ जुन बजार बढेर चाहिँ यदि माथि जाने भने बढेर माथि गएर बुलिस क्यान्डल बनाउनु पर्थ्यो, तर चाहिँ घटेर चाहिँ अगाडिको दिनको या अगाडिको धेरै दिनको क्यान्डलहरूभन्दा मुनि क्लोजिङ दियो। एकदम स्पष्ट क्लिन सेल सिग्नल हो यो चाहिँ। प्राइस एक्सन र क्यान्डलस्टिक प्याटर्न हेरेर काम गर्ने साथीहरूको लागि चाहिँ यो चाहिँ एकदम चाहिँ क्लिन सेल सिग्नल हो। यो पहिलोचोटि गएको थियो, यसमा आश थियो, तर दोस्रोचोटि पनि त्यही टपमा गएर चाहिँ फेरि तल झर्छ भने बजार अब स्ट्रङ डाउन ट्रेन्डमा जान्छ भन्ने सङ्केत यही क्यान्डलले नै दिन्थ्यो। यही दिन हो हाम्रो अन्तिम सेल भनेको। त्यही भएर पुरा एक्जिट गरेर यहाँबाट हामी निस्क्यौँ होइन। त्यसपछि हामी चाहिँ निस्क्यौँ, तर अब अलिकति नलेज नभएको साथीहरूलाई पनि हामी यतातिर बाई गर्नु हुँदैन, रिस्की एरिया हो भनेर चाहिँ भन्दा पनि उहाँहरू बाई गर्नुहुन्छ। अब अस्तिको 3 दिनको क्यान्डललाई हेर्ने भने पनि क्यान्डलस्टिक प्याटर्नलाई हेर्ने भने यहाँ थ्री ब्ल्याक क्रोस भन्ने क्यान्डलस्टिक प्याटर्न देखिएको छ। यो थ्री ब्ल्याक क्रोसले चाहिँ अब के सङ्केत दिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म यहाँ देखाइदिन्छु। थ्री ब्ल्याक क्रोसले चाहिँ के भन्छ भन्दाखेरि बियरिस कन्टिन्युएसन, गिरावटको निरन्तरता भन्छ। लगातार तीनवटा रातो क्यान्डलहरू जसको क्लोज मूल्य अघिल्लो क्यान्डलको तल हुन्छ। बजारमा विक्रेताहरूको बलियो नियन्त्रण छ, गिरावटको ट्रेन्ड मजबुत हुँदै गएको छ भन्ने सङ्केत दिन्छ। प्राय यो बजार बढिसकेको र्यालीको अवस्था समाप्त भएपछि देखा पर्छ, बजार तल झर्ने सङ्केत दिन्छ, हो कि होइन? ठ्याक्कै त्यही भएको छ। यो पिडिएफहरू चाहिँ धेरै क्यान्डलस्टिक प्याटर्नहरू छन्, यहाँ तपाईहरुले अध्ययन गर्नै पर्ने हुन्छ। यो क्यान्डलस्टिक प्याटर्नसँगै ट्रेडिङको लागि अरू पनि इम्पोर्टेन्ट पिडिएफ बुक्सहरू मसँग अभाइलेबल छ, म तपाईहरुलाई अभाइलेबल गराउँछु। यसको लागि मलाई इनबक्स गर्नुहोला। अनि यहीँ फर्क्यौँ, यहाँ थ्री ब्ल्याक क्रोसको सङ्केत हामीले हेरिसक्यौँ। ठ्याक्कै यो एउटा र्याली सकिएपछि चाहिँ यो देखिन्छ। त्यसपछि यहाँ चाहिँ अब बाई गर्न जानु हुँदैन भन्दा भन्दै पनि कति साथीहरू चाहिँ फेरि अस्ति एउटा ग्रिन क्यान्डल जो जब बन्यो यसमा किन्न जानुहुन्छ फेरि। अनि अर्को दिनको जुन यो माथि गएको थियो यो यहाँ पनि किन्न जाँदाखेरि चाहिँ धेरै साथीहरू ट्र्याप हुनुभयो। मलाई कतिले मेसेज गर्नुभयो, मैले चाहिँ बाई बन्द गर्नु, सेटअप नबन्दासम्म बाई नगर्ने रिकमेन्ड दिँदा दिँदै पनि भनेको मान्नुहुन्न। अरू त अरू मसँगै ग्रुपमा बसेका साथीहरूले पनि भनेको नमानेर किन्न जानुहुन्छ। अब यो रेन्जमा हेर्नुहोस्, 1 2 3 4 5 6 7 6 7 दिन लगाएर यहाँ यत्रो भोल्युम चाहिँ कति चाहिँ टर्नओभरको चाहिँ यहाँ सेल भइसकेको छ भनेपछि प्लेयरहरू स्मार्ट मनीहरू चाहिँ यो एरियामा चाहिँ तपाईँलाई कन्सोलिडेट गराएर मजाले सेल गरेर उनीहरू एक्जिट गरेका छन्। अब यतिको पैसा लगभग खर्बभन्दा बढीको चाहिँ यहाँ सेल भइसकेको छ। अब यति पैसा बाई गर्नलाई यही एरियामा चाहिँ फेरि जाँदैनन् उनीहरू। यसरी यहाँ प्रफिट निकालेको पैसालाई बाई गर्नको लागि तल ल्याएर फेरि बजार कन्सोलिडेसन हुन सक्छ, साइडवेज जान सक्छ, टाइम लाग्न सक्छ। त्यो भएको हुनाले आफ्नो क्यासलाई चाहिँ टाइममा एक्जिट गराएर चाहिँ राख्न सक्ने ह्याबिट चाहिँ तपाईँले बिल्डअप गर्नुपर्छ। त्यसको लागि अरू केही उपाय छैन, अध्ययन गर्नुहोस्। मसँग भएको पिडिएफहरू, मसँग धेरै पावरफुल ट्रेडिङ पुस्तकहरू चाहिँ मैले चाहिँ अभाइलेबल गरिदिएको छु। भिडियोहरू यो पढ्यो भने, यो अध्ययन गर्यो भने तपाईँहरूलाई पैसा कमाउन कुनै पनि कुराले छेक्दैन। हस्त साथीहरू, आजलाई यति कुराहरू, धन्यवाद।